के के अधिकारीको फिल्म बोक्सीको घर आजबाट प्रदर्शनमा आएको छ। चलचित्र हेरेर आइसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, महिलालाई बोक्सीको आरोप लगाई समाजले उनीहरूमाथि गर्ने शोषणको वरिपरि रहेर फिल्म बनेको छ। सोसल थ्रिलर जनरामा निर्माण भएको फिल्मले समाजको कुप्रथालाई राम्रोसँग चित्रण गरेको छ। त्यसैले पनि यस्तो समाजमा जुन घटना घटिरहेको छ, यो घटनालाई नियन्त्रण गर्नका लागि पनि हरेक नेपालीले यो चलचित्रलाई हेर्नुपर्छ। यस्तो कुप्रथालाई हामीले हटाउनुपर्छ। चलचित्र बोक्सीको घरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसैले पनि बिहानदेखि नै सबै हल हाउसफुल भएको तपाईँ हामीले देख्न सक्छौँ। हुन त चलचित्रको एडभान्स बुकिङको अवस्था पनि एकदमै राम्रो देखिएको थियो, किन भन्दा चलचित्रको टिजर र ट्रेलरले नै दर्शकहरूको मन जित्न सफल भएको थियो। साँच्चीकै चलचित्र कस्तो छ त? चलचित्रले आज पहिलो दिनमा बक्स अफिसमा कति कमाउन सफल होला, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। केकी अधिकारीकै होम प्रोडक्सनबाट निर्माण भएको फिल्मको निर्माता बद्री अधिकारी हुन् भने कार्यकारी निर्माता राज घिमिरे रहेका छन्। नेपाल सहित विभिन्न देशमा एकसाथ प्रदर्शनमा आउने फिल्मलाई अन्तर्राष्ट्रिय फेस्टिभलमा समेत लैजाने तयारी रहेको छ भनेर केके अधिकारीले जानकारी दिएकी छन्। 8 वर्ष अघि मञ्चन भएको नाटक बोक्सीको घरमा आधारित रहेर निर्माण भएको यो फिल्ममा सुपला सापकोटा, स्वेच्छा राउत, रमा थपलिया, सुलक्षण भारती, सुषमा निरौला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एक ग्रामीण भेगको कथामा निर्माण गरिएको यो फिल्म रूढिवादी बोक्सी प्रथामा आधारित रहेको छ। सुलक्षण भारतीले निर्देशन गरेको यो फिल्ममा काठमाडौँबाट कुनै गाउँमा समाचार सङ्कलनका लागि गएकी एक युवतीको कथामा प्रस्तुत गरिएको छ। फिल्मलाई सत्य घटनामा आधारित भनिएको छ। केकीले समाजमा हुने रूढिवादी कथामा आफूले फिल्म निर्माण गरेको कुरा बताएकी छन् र साँच्चैकै बोक्सी हुन्छ कि हुँदैन, यी सब कुराहरू जान्नका लागि तपाईहरूले बोक्सीको घर फिल्मलाई हेर्नुपर्ने हुन्छ, जुन चाहिँ सत्य घटनामा आधारित रहेको छ। र चलचित्र बोक्सीको घर हेरिसकेपछि तपाईहरूलाई एउटै कुरा भन्न चाहन्छु, यो फिल्ममा कलाकारहरूको अभिनय देखेर म तीन छक परेँ। नेपाली कलाकारहरूको यस्तो धमाकेदार अभिनय, विशेष गरी केकी अधिकारीले यस्तो अभिनय गर्न सक्लिन् भनेर मैले सपनामा पनि सोचेको थिइनँ। तर केकी अधिकारी भनेको नेपालको एकदमै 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 राम्रो नायिका रहेछन् भनेर भन्दा पनि फरक नपर्ला। सायद केकी अधिकारीले जतिको अभिनय गर्न सक्ने खुबी भएको कलाकार यानि नायिका नेपालमा छैनन् होला। र चलचित्र धेरै लामो पनि छैन, करिब 1 घन्टा 49 मिनटको रहेको छ र चलचित्रले एकदमै राम्रो सन्देश दिएको छ, यानि बोक्सी प्रथाको बारेमा। यो चाहिँ हरेक नेपालीले हेर्नै पर्छ। विशेष गरी नारीलाई कसरी अन्याय अत्याचार गरिरहेका छन् त आफ्नै समाजबाट, यी सब कुराहरू चलचित्रले एकदमै राम्रोसँग प्रस्तुत गरेको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज रिलिजको पहिलो दिनमै धमाका मचाउने देखिएको छ। हुन त यस्तो खालको फिल्म नेपालमा पहिलो पटक आएर पनि होला सबै दर्शकहरू एकदमै एक्साइटेड थिए हेर्नका लागि। त्यसैले पनि चलचित्रको एडभान्स बुकिङ पनि एकदमै बवालै थियो। र आजको कुरा गर्ने हो भने त आज सबै हलहरू हाउसफुल थिए चलचित्र बोक्सीको घर हेर्नका लागि। त्यसैले पनि आज रिलिजको पहिलो दिनमा चलचित्रले 70 देखि 80 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। यो त ट्रेलर हो मेरो भाइ, असली धमाका त भोलि हुन्छ, यानि भोलि शनिबारको दिनमा असली धमाका हुने अनुमान लगाइएको छ। भोलि शनिबारको दिनमा चलचित्रले 1 करोड भन्दा माथि नै ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। र बोक्सीको घरको बजेट पनि खासै धेरै नभएकोले करिब 1 करोडदेखि 1.5 करोड बराबरको बजेटमा निर्माण भएकोले यो चलचित्र बक्स अफिसमा हिट हुनका लागि पनि खासै सङ्घर्ष गर्नुपर्ने देखिएको छैन। तर पनि चलचित्रले बक्स अफिसमा आगो नै बाल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।